Hello welcome to another vlog. आज धेरै लामो समयपछि चाहिँ म सुटहरू लगाएर रेडी भएर जाँदैछु। आज चाहिँ स्पेसल एउटा प्रोग्राम छ, त्यो प्रोग्राम एटेन्ड गर्नुको लागि जाँदैछु म र दाइ। र अहिले लास्टै बिजी भएर बल्ल बल्ल फ्री हुँदैछु होइन। बिहा, हाम्रो बहिनीको बिहा भर्खर भर्खरै सिद्धिएर अनि त्यो बाँकी पहिलाको फुटेजहरू चाहिँ एडिट गरिदिएको छु। भिडियो ढिलो आएकोमा सरी। र अब जाउँ आजको प्रोग्रामतिर। चाकचाकुरको विशेष अवसरमा किराँत कुलुङ कर्मचारी सङ्घद्वारा आयोजित कर्मचारी शिक्षक खुल्ला डबल ब्याडमिन्टन प्रतियोगिताको फाइनल प्रतियोगिता गर्न अघि हाम्रो र्याली नयाँ बजारबाट सुरु भएर हिमामी टोल, पोखरी, फुलपाती चोक हुँदै ब्याडमिन्टन कबोर्ड हलमा पुगेर हाम्रो र्यालीले औपचारिक कार्यक्रममा आफ्नो स्वरूप परिवर्तन गर्दछ। यो कबोर्ड हलमा चाहिँ म फर्स्ट टाइम आएको हो र यो चाहिँ हाम्रो हिमावी स्कुलको जग्गामा रहेको हाम्रो सोमनाथ सर मर्नु भइसक्यो, उहाँको स्मृतिमा बनाएको कबोर्ड हल रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ। Let's get inside. सबैजना भित्र गइसक्यो, म पनि भित्र जाँदैछु है त। आजको औपचारिक कार्यक्रम सदा जस्तै राष्ट्रिय गान गाएर सुरु हुन्छ अनि उपस्थित अतिथिहरूलाई सगुन खुवाइसकेपछि स्वागत मन्तव्य गर्दै कुलुङ डान्स गरेर सबैलाई स्वागत गरिन्छ। अनि आजको फाइनल गेम पनि सुरु हुन्छ। दाइ र म चाहिँ हाम्रो कुलुङहरूको भवन भएको स्थानतिर लाग्छौँ।
अहिले चाहिँ हामी चाकचाकुरको पर गेम गराइरहेको थियो चाकचाकुरको अवसरमा। अनि हामी अहिले चाहिँ भवनतिर जाँदैछौँ। त्यहाँ चाहिँ अब चाकचाकुरमा चाहिँ नयाँ बालीको त्यो अन्नहरूको चाहिँ चुला खनाउने गर्छ। त्यसमा अब चुला खनाएको हामी फुटेजहरू दिन्छौँ। अनि त्यतातिर लाग्दैछौँ। यता छ हाम्रो अफिस चाहिँ, कुलुङ सङ्घको भवन यता।
म कोरिया हुँदा यहाँको भवन बनाएकोले यहाँ म पहिलोचोटि कौतूहलता बोकेर जाँदै थिएँ। हामी त्यहाँ पुग्दा पुर्खाहरू पहिले नै उपस्थित भइसक्नु भएको रहेछ अनि चुला खनाउने कार्यक्रम सुरु हुन्छ। अनि सबैजना बिस्तारै बिस्तारै आउने क्रम जारी हुन्छ अनि अन्तिम भोज सुरु हुन्छ। खासमा चाकचाकुर पर्वमा नयाँ बाली भित्राउने र नयाँ वर्ष मनाउने गरिन्छ। अनि आजबाट किराँतीहरूको येले सम्बत 5085 पुगेको छ है भाग्ने भ्युअर।
ह्याप्पी चाकचाकुर।
खानपान सिद्धि नसक्दैदेखि नाचगान सुरु हुन्छ। मलाई खुसी पनि लाग्छ, हाम्रो समुदायका सबैजना नाच्न गाउन रमाइलो गर्न कोही पनि पछि हट्दैन अनि नाचगान चलिरहन्छ अबेरसम्म। कहिले आफ्नो मुखले मादलको ताल मिलाउँदै त कहिले स्पिकरको रेडिमेड म्युजिकमा कम्मर हलाउँदै।
Thank you so much भाङ्गो भ्युअर ओलोनो। आजलाई यति नै। म कोरिया हुँदा पनि चाकचाकुर मनाउन गएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने दायाँतिर लिङ्क छ, हेर्नुहोला। अनि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।
ह्याप्पी चाकचाकुर।